नेपाली चलचित्र ए मेरो हजुर 4 को छोटो र मिठो केही कुरा तपाईको सामु लिएर आइसकेको छु र मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र अहिलेसम्म हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। नेपाली चलचित्र ए मेरो हजुर 3बाट डेब्यू गरेर आएकी नायिका सुहाना थापाले अब ए मेरो हजुर 4 खेल्ने भएकी छिन्। ए मेरो हजुर 3मा चर्चा बढी चर्चा कमाएको जोडी अनमोल केसी र सुहाना थापालाई निकै नै दर्शकहरूले मन पराएका थिए भने अनमोल केसी र सुहाना थापाको जोडीलाई राधा कृष्ण भनेर पनि चिन्ने गरिएका थिए। अनमोल केसी र सुहाना थापालाई फेरि पर्दामा हेर्नको लागि दर्शकहरूले एकदमै आतुर गरेका छन् भने अब अनमोल केसी र सुहाना थापालाई ए मेरो हजुर 4मा होइन भागवत गीतामा देख्ने भएका छौँ दर्शकहरू। ए मेरो हजुर 3मा नायक अनमोल केसीसँग खेलेका थिए भने अब ए मेरो हजुर 4मा कुन नायकसँग खेल्ने भएका छन् सुहाना थापाले दर्शकहरू। नेपाली चलचित्रमा सुपरस्टार नायकहरू अनमोल केसी, पल शाह, प्रदीप खड्का, सलिनमान बानिया छन् भने अनमोल केसीले ए मेरो हजुर 4 नखेल्ने भएका छन् भने प्रदीप खड्का प्रेम गीत 3मा व्यस्त छन् भने पल शाह रहेका छन् हृदयभरिमा व्यस्त छन् भने बाँकी रहे सलिनमान बानिया कुनै पनि फिल्म नखेलिकन बसिरहेका छन्। ए मेरो हजुर 4मा सलिनमान बानिया हुने चान्स बढी भएको छ दर्शकहरू। नेपाली चलचित्र ए मेरो हजुर 4मा सुहाना थापा र सलिनमान बानियालाई हामीले देख्न पाउने छौँ या छैनौँ त्यो भने भोलिको दिनमै थाहा हुन्छ दर्शकहरू। ए मेरो हजुर 4मा सलिनमान बानिया हुन्छन् भन्ने निकै नै चर्चा बढी चर्चा भइरहेको छ दर्शकहरू। तपाईँहरूलाई कस्तो लाग्छ सलिनमान बानिया ए मेरो हजुर 4मा हुनुपर्छ या हुनु पर्दैन मुनि कमेन्ट गर्नुहोला र मेरो च्यानललाई अहिलेसम्म हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र सुहाना थापा र सलिनमान बानियाको जोडीलाई हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ त्यो भने भोलिको दिनमै थाहा हुने भएको छ दर्शकहरू। यति भन्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।